आँट भएको छोरो पाउ है बालेनको आँट भएको।
अब तिमीले केहीको पिर नमान, केहीको पिर नमान, छोरा छोरी ईश्वरको वरदान। मिरमिरेमा भाले बासेको।
पक्कै नजर मैतिर लाउँछौ कि, मैतिर लाउँछौ कि, ए ज्यान हेर्दा त जुम्ल्या पाउँछौ कि।
हे माया लाउने सकियो धन्दा, सकियो धन्दा, त्यस्तो भए झन् हुन्थ्यो आनन्द।
कहाँ जाम्ला र म तिमीलाई छोडी, म तिमीलाई छोडी, मुना मदन झैँ बनोस् यो जोडी। मूल मेरो चाहिँ राधिका बहिनी मेरो बहिनी हो, उहाँ माध्यमबाट अनि मेरो अत्यन्तै आत्मीय एउटै आम्रो सम्झे हुन्छ, अत्यन्तै प्रिय म भाइ भन्छु उहाँलाई। मेरो चाहिँ रामचन्द्र खतिवडा सर मार्फत म यहाँ आइपुगेँ। आउँदा मलाई खुसी लाग्यो। म लोकगीत सानैदेखि गाउने मान्छे, सुन्ने मान्छे, म यो क्षेत्रमा लाग्न पाइनँ, जागिर राजनीति घर व्यवहार भएको कारणले लाग्न पाइनँ, त्यो आफ्ना ठाउँमा छ, तर रहर त मलाई पनि छ।
धेरै समस्या छ हामीलाई खाने बस्ने पनि। धेरै महिना भइसक्यो यहाँ बसेको, धेरै गाह्रो छ। कमाउने मान्छे पनि घरमा कोही हुनुहुन्न।
ए फेरि भेट भो छुटेको साथीलाई, छुटेको साथीलाई, के भनेर बोलाउँ घाँटीलाई। मिरमिरेमा भाले बासेको सपनीमा झलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। छुटेको साथीलाई, छुटेको साथीलाई, के भनेर बोलाउँ घाँटीलाई। मिरमिरेमा भाले बासेको सपनीमा झलको आइरहन्छ, मिरमिरेमा तिमी हाँसेको। सपनीमा झलको आइरहन्छ, विपनीमा तिमी हाँसेको।
तिमीलाई भेट्न आइरहन्थे बारम्बार, आइरहन्थे बारम्बार, सर्वप्रथम सबैलाई नमस्कार।
को बुझ्न मन लागिरहेको।
देश र विदेश संसारै ढुलेसी, संसारै ढुलेसी, के भई होला तिमीले नै भुलेसी।
कसैको भरमा परिन, भरमा परिन, तिम्रा लागि भन के गरिन।
फेरि भेट भयो यही ठाउँमा झुरेर, यही ठाउँमा झुरेर, मै बसेछु तिमीलाई नै कुरेर।
खर्च पर्च पठामला यसपालि, पठामला यसपालि, म परदेशमा बस घर सम्हाली।
हे रातमा रुन्छु दिनमा छु हाँसेको, दिनमा छु हाँसेको, तिम्रै विश्वास गरेर बाँचेको। हे अब हामी भरैमा परौँ, भरैमा परौँ, नजाऊ विदेश नेपालमै केही गरौँ।
केही दिन परदेश बस्छु म प्यारी, बस्छु म प्यारी, नेपालमा पाइँदैन रोजगारी।
नमुनामा।
नेपालमा पाइँदैन रोजगारी।
लैजामला अमेरिका।
तिमी मेरो म तिम्रो भएसी, म तिम्रो भएसी कस्तो होला अमेरिका गएसी।
अलि अलि डलर नि कमाम्ला, डलर नि कमाम्ला, घुम्दै फिर्दै दुईजनै रमाउला। अब बाँच्न सकिन्न छुटेर, सकिन्न छुटेर, के गरी खाउला दुई मुटु जुटेर।
बस्नलाई छाँट भएको, बस्नलाई छाँट भएको, छोरो पाउ है बालेनको आँट भएको।
हे अब हामी भइहाल्यौँ बेगर्नी, भइहाल्यौँ बेगर्नी, छोरी पाए भन त के गर्ने?
झन्नै भएको रातो र पिरोनी, रातो र पिरोनी, छोरी जन्मे बनामला हिरोनी।
अब तिमीले केहीको पिर नमान, केहीको पिर नमान, छोरा छोरी ईश्वरको वरदान।
पक्कै नजर मैतिर लाउँछौ कि, मैतिर लाउँछौ कि, ए ज्यान हेर्दा त जुम्ल्या पाउँछौ कि। पानीमा झर्को आइरहन्छ, पानीमा तिमी हाँसेको। मैतिर लाउँछौ कि, मैतिर लाउँछौ कि, ज्यान हेर्दा त जुम्ल्या पाउँछौ कि, मिर्गेमा भाले बासेको। सपनीमा झर्को आइरहन्छ, मुना मदन झैँ बनोस् यो जोडी।
दर्शकवृन्दहरू, जन्मघर ओखलढुङ्गा र अहिले काठमाडौँको टिकाथली र कहिलेकाहीँको बसाइ अमेरिकाको बोस्टन सिटीमा हुनुहुन्छ। आदरणीय समाजसेवी रत्नहरी अधिकारी सरले यति मिठो स्वरमा गीत गाउनुभयो। यसै गरेर यता हाम्रो राधिका तिमिल्सिना दिदीले मिठो गाउनुभयो। उहाँहरू दुवैजनालाई एकचोटि जोरदार। अमेरिका बस्ने रहेछन् हात गलामा सिक्री, अमेरिका बस्ने रहेछन् हात गलामा सिक्री, यतिकोलाई पाएपछि तिमीलाई के को फिक्री, यतिकोलाई पाएपछि तिमीलाई के को फिक्री। अब तिमीले लाउने भयो महँगा सारी चुरा, अमेरिका जाने कुरा गर्नुभएको छ नि। अब तिमीले लाउने भयो महँगा सारी चुरा, भाग्य तिम्रो खुलिहाल्यो सपना हो पुरा, भाग्य तिम्रो खुलिहाल्यो। दर्शकवृन्दहरू, आज विशेष गरेर नमुना कार्यक्रममा यो पसिना चुहाएर भए पनि यति मिठो तरिकाले मिठो मुस्कान दिएर यता आमाहरू, दिदीहरू, बहिनीहरू, साना भतिजा, भान्जा भान्जीहरू बस्नु भएको छ भने यता हाम्रो आदरणीय व्यक्तित्वहरू, वरिष्ठ चलचित्रका व्यक्तित्वहरू लगायत विभिन्न गायक आफ्ना पेसामा आबद्ध व्यक्तित्वहरू रहनुभएको छ। उहाँहरूलाई एकचोटि जोरदार तालीले सम्मान छ भने यसै गरेर समाजसेवी व्यक्तित्व र नेपाली संस्कृतिलाई बचाउनका लागि हराइरहेको त्यो पञ्चेबाजा होस्, बाजाका हरेक आइटमहरूलाई जगाइराख्ने हाम्रो सपनाको नेपाल संस्था नौमती पञ्चेबाजा समूह टिमकी अध्यक्ष आदरणीय कृष्ण राणाभाग छेत्री दिदी र सचिव हिरा परियार दिदी आउनु भएको छ भने भजनका असाध्यै टुक्का मिठा, पिर्लाको बेला फनफनी नचाउने, चौरासी पूजा लाउने बेला टक्क बुढाबुढीलाई फन्न नचाउने व्यक्तित्व आदरणीय अर्जुन रिजाललाई आउनु भएको छ। मिठो मिठो मुस्कान छ, शिरमा रहेछ ढाका टोपी, हातमा रहेछ घडी, नमुनालाई अबदेखि माया गर्नु बढी भनेर पर टिपु रिजाल भाइले भन्नुभएको छ। यस कार्यक्रमका सदस्य हुनुहुन्छ रामचन्द्र खतिवडा सरलाई पनि जोरदार ताली सम्मान छ। आज मेरा जिल्लावासी गुल्मी पुर्कोटबाट मेरो प्रिय भाइ पर्नुहुन्छ पदमलाल भूषालजी आउनु भएको छ। मिठो मुस्कान। यतातिर हाम्रो विशेष गरेर चलचित्रका व्यक्तित्वहरू पनि हामीसँग आइपुग्नु भएको छ। उहाँहरूलाई पनि हामी विशेष गरेर सम्मान व्यक्त गर्न चाहन्छौँ। सुनिल बुर्खेला सर हुनुहुन्छ, उहाँलाई जोरदार। यतातिर हाम्रो प्रकाश गिरी, उहाँको नाचो देखेपछि आँखा चिरिमिरी मुसु मुसु हाँसिरहेछन् प्रकाश यता गिरी। जोरदार। यता भीमबहादुर कार्की सरको मिठो मुस्कान छ, उहाँलाई पनि जोरदार ताली सम्मान छ। समाजसेवी टक्क क्याप टोपी, त्यहाँमाथि टक्क चस्मा, त्यसपछि तल घडी अनि टक्क मजा, अनि यतातिर टक्क मिलाएर हेर्नुभएको छ मान्छे सोझा सोझा। समाजसेवी हाम्रो नीलकिरण आचार्य सरलाई पनि जोरदार ताली। संस्कृतिलाई झलक्क झल्काउने मगर संस्कृति पनि कमको छैन। महेन्द्र थापा मगर सरको नाचो अहिले नमुनालाई धेरै छ खाँचो, उहाँलाई जोरदार ताली। रिता गुरुङ दिदी हुनुहुन्छ, उहाँलाई जोरदार ताली सम्मान छ। सीता चापागाई दिदी जोरदार ताली सम्मान छ। यता भान्जा भान्जी दिदीहरू रेडियो नेपालकी अग्रज गायिकालाई देख्दा मलाई आज खुसी लागेको छ, उहाँलाई धेरै धेरै सम्मान छ। जुनु घले दिदी हुनुहुन्छ, उहाँलाई पनि सम्मान छ। उषा दिदी हुनुहुन्छ।
लामा दिदी नमुना कार्यक्रमलाई दुःख पर्दाखेरि धेरै सहयोग गर्नुभएको उहाँको गुण मैले कहिले बिर्सेको छैन। धनबहादुर मित्र हुनुहुन्छ नमुनाको कलाकार भने उतातिर हाम्रो आदरणीय समाजसेवी व्यक्तित्व गोविन्द शर्माजीलाई एकचोटि जोरदार ताली। राष्ट्रिय वनस्पति उद्यान गोदावरी राष्ट्रिय हर्बियम तथा वनस्पति प्रयोगशालाका आदरणीय व्यक्तित्व हाम्रो सर आउनु भएको छ। जीवन आचार्य सरलाई जोरदार ताली सम्मान भने उता वीरबहादुर योगी बिरामीको हजुरबा हुनुहुन्छ, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। कार्यक्रमकी सदस्य सचिव आदरणीय व्यक्तित्व विमला भण्डारी भाउजू हुनुहुन्छ, उहाँलाई जोरदार ताली सम्मान छ। नमुना कार्यक्रमलाई कहिले फोहोर टिप्नुहोस्, कहिले माथि चाहिँ कान्तिपुर महलको टावरमा गएर गीत गाउनुहोस्, हरेक काममा सरिक हुने नमुनाका कलाकार ध्रुव अधिकारी सरलाई जोरदार ताली सम्मान छ भने नमुनाका कलाकार सदस्य राम केपी सर ट्याक्क उता मोबाइलमा व्यस्त हुनुहुन्छ, उहाँलाई पनि जोरदार ताली सम्मान छ। यतातिर रहनुभएका दुवैजना सरहरूलाई एकचोटि अझ पुनः जोरदार ताली सम्मान भने शान्ता अधिकारी दिदी सधैँभरि नमुना कार्यक्रमलाई असाध्यै माया गर्ने मान्छेहरू पनि ल्याइरहने हुनुहुन्छ, उहाँलाई जोरदार ताली सम्मान छ। बिनु सञ्जीवनीजी हुनुहुन्छ नमुनाको कलाकार, उहाँलाई पनि जोरदार ताली सम्मान छ। सुशीला दियाली दिदी आउनु भएको छ, उहाँलाई जोरदार ताली सम्मान छ भने दर्शकवृन्दहरू आज विशेष गरेर नमुना कार्यक्रममा कहिले राजनीतिज्ञ आउनुहुन्छ, कहिले हरेक सुरक्षाकर्मी, हरेक चलचित्रका व्यक्तित्वहरू, हरेक क्षेत्र क्षेत्रका व्यक्तित्वहरू आउनुहुन्छ भने आज हाम्रा समाजसेवी दुखी पीडितलाई त्यस्तै सहयोग गर्ने, आफूले दुःख काटेर होला दुखी पीडित देख्नै नसक्ने व्यक्तित्व हाम्रो रत्नहरी अधिकारी सर आउनु भएको छ। उहाँको बसाइ अमेरिकाको बोस्टनमा छ। अब नमुना कार्यक्रम यो सबै देश विदेशमा रहेका व्यक्तित्वहरूलाई पनि यहाँको खबर पुर्याउनका लागि पनि उहाँलाई एउटा जिम्मेवारी दिन्छौँ। आजको कार्यक्रम हजुरलाई कस्तो लाग्यो केही कुरा बोलिदिनु हुनका लागि म समाजसेवी व्यक्तित्व आदरणीय रत्नहरी अधिकारी सरलाई विनम्र अनुरोध गर्न चाहन्छु।
सम्पूर्णमा मेरो मुरीमुरी नमस्कार। मेरो नाम रत्नहरी अधिकारी। मेरो जन्म जिल्ला ओखलढुङ्गा जिल्लाको कटुन्जे गाविसको अत्यन्त विकट ठाउँमा भएको थियो। म 10 वर्षमै टुहुरो बनेको थिएँ। त्यही बेलादेखि 10 वर्षकै उमेरदेखि म आफ्नोले केही गर्नुपर्छ, आफूले दुःख गर्दै केही गर्नुपर्छ भनेर समाजसेवा पनि गर्दै आएको मान्छे। म जहाँ जहाँ जति जति सहयोग गर्छु, समाजसेवा गर्छु, त्यो मेरो भिडियो रेकर्डमा नहालिदिन अनुरोध गर्छु। प्रचार प्रसार गर्ने त्यो मलाई चाहिँदैन, मलाई कुन पद प्रतिष्ठा पनि चाहिँदैन। म आफू एकदम जिरो लेभलबाट बहुत सङ्घर्ष गरेर निस्केको मान्छे हो। मैले धेरै धेरै दुःख कष्ट अवरोध, म राजनीति अघिमा पनि 11औँ पटकसम्म जेल पनि परेको छु। मेरा दुःख वेदना आफ्नै ठाउँमा छन्, तैपनि सङ्घर्ष दुःख मेरो साथी हो, यसले मलाई छोड्नु हुँदैन, मैले यसलाई छोड्नु हुँदैन भन्ने मेरो सिद्धान्त छ। त्यसैले अहिले मेरो जीवन सफल देखिए पनि म यो सफल जिन्दगी जिउनमा धेरै मेहनत होला। अहिले हो मेरा दुईटा छोरा अमेरिकामा छन्, छोरी अमेरिका छ, लगायत हामी सपरिवार अमेरिका छौँ, हामी यहाँसम्म आइपुगेका छौँ। मैले 30 वर्ष जागिर अवधि पनि खाएर पेन्सनमा म निस्केको छु। अहिले कहिले बसाइ अमेरिका हुन्छ, कहिले हेटौँडा हुन्छ, कहिले काठमाडौँ हुन्छ। तर म जति मेरो मनले इच्छाले सेवा गर्छु, कसैलाई चाहिँ सहयोग गर्छु, मैले जानेको सुनेको, मलाई चाहिँ बुवा मम्मीले चाहिँ दिएको एउटा अर्ती उपदेश अनुसार, मेरा पुर्खाले सिकाएको अनुसार म गर्छु। तर मलाई पद चाहिँदैन, सम्मान चाहिँदैन। म यसो आएँ हेरेँ, म यहाँ आइपुग्नको चाहिँ मूल मेरो चाहिँ राधिका बहिनी मेरो बहिनी हो, उहाँ माध्यमबाट अनि मेरो अत्यन्तै आत्मीय एउटै आम्रो सम्झे हुन्छ, अत्यन्तै प्रिय, म भाइ भन्छु उहाँलाई। मेरो चाहिँ रामचन्द्र खतिवडा सर मार्फत म यहाँ आइपुगेँ। आउँदा मलाई खुसी लाग्यो। म लोकगीत सानैदेखि गाउने मान्छे, सुन्ने मान्छे, म यो क्षेत्रमा लाग्न पाइनँ, जागिर राजनीति घर व्यवहार भएको कारणले लाग्न पाइनँ, त्यो आफ्नो ठाउँमा छ, तर रहर त मलाई पनि छ। त्यसैले अब गीत गाएर हामीले कुनै किसिमको उन्नति प्रगति गरौँला भन्दा पनि भावी पुस्ताहरूले उन्नति प्रगति गर्नुपर्छ, संस्कार संस्कृति रीतिरिवाज जोगिनुपर्छ भन्ने मेरो धारणा हो। त्यसैले यहाँहरूले चाहिँ सञ्चालन गर्नुभएको छ यो नमुना कार्यक्रम, म धेरै आभारी छु, धेरै खुसी छु। यो कार्यक्रम उन्नति प्रगति गर्नको लागि मैले गर्नुपर्ने भौतिक, आर्थिक, नैतिक के के सहयोग गर्नुपर्ने मैले सके जति म आफू म आज थोरै सहयोग गर्छु।
बारम्बार म आइरहनेछु, यहाँहरूलाई सम्झिरहनेछु भन्दै दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। सरले भनेको कुरामा म असाध्यै सहमत छु। हुन त दाहिने हातले दिएको कुरा देब्रे हातले थाहा नहोस् भन्ने परम्परा त छ, तर हाम्रो यो सामाजिक संस्था भएको कारणले गर्दाखेरि भोलिबाट कसैले हिसाब किताब खोज्यो भने यति यति कहाँ कहाँ सहयोग आएको थियो भन्यो भने त्यो देखाउनु पर्छ कि भन्ने विषयमा आफ्नो ठाउँमा हो, नत्र तपाईँको जे भावना छ हजुरको खुसीमै सेवा गर्न सक्नुहुनेछ। दर्शकवृन्दहरू, अघिसम्म हाँसियो, ताली पिट्यो, रमाइयो, नाच्यो, नाचेर पुरस्कार पनि पाइयो। अहिले भने अब हामी फेरि तपाईँलाई दुःखका कुरा सुनाउँछौँ। बाँके जिल्ला राप्ती सोनारी गाउँपालिका वडा नम्बर 7 मा बस्ने सानो बाबु हाम्रो सफलनाथ योगी 9 महिनाको पुग नपुग हजुरले यहाँ देखिसक्नु भएको छ। आँखाको क्यान्सर, आँखाको ट्युमरको क्यान्सर लागेर उहाँको ससुरा बुहारी उपचार गर्न आउनु भएको छ। बुहारी यहाँ हुनुहुन्छ, ससुरा ऊ त्यहाँ हुनुहुन्छ, वेदबहादुर योगीजी हुनुहुन्छ। उहाँको घरको अवस्था त्यस्तै, सल्यानबाट जेन तेन गरेर बाँकेमा बसाइ सर्नु भएको। त्यहाँ पुग्दा पुग्दै पनि बच्चाको भर्खरै सानो बच्चा 9 महिना भने कति हुन्छ र यो अन्जान बच्चालाई के थाहा र भगवान पनि कति निष्ठुरी हुँदो रहेछन्। 9 महिना बच्चालाई आँखाको यो ट्युमरको समस्या, क्यान्सरको समस्या देखिएर अहिले हस्पिटलमा ल्याउनु भएको छ। उपचार गर्न यति गाह्रो छ, यहाँ बसेर खान पनि गाह्रो, चिया खाने पनि पैसा छैन, के गर्ने हजुर भनेर अस्ति मलाई धुरु धुरु रुँदै फोन गर्नुभयो दलबहादुर दाईले, बलबहादुर दाईले उता नमुना कार्यक्रमले कहीँ 2-4 रुपियाँ सहयोग उठाएर दिन्छ, त्यस्तो छ भने जाउँ न त भनेर दाइले यहाँसम्म ल्याइदिनु भयो। दाईको नाति पनि क्यान्सर पीडित छ, अहिले त अलि अलि कम भइसकेको छ भने सानो बच्चा त्यो अवस्था देखिसक्नु भएको छ। हामी सबैको बच्चा हो यो। त्यसैले जसले जति सक्नुहुन्छ सेवा गरिदिनु होला। जेबमा खल्तीमा पैसा नभएका व्यक्तित्वहरूले तपाईँहरूले यो बच्चाको सुस्वास्थ्यको कामना व्यक्त गर्नुहोला। म सबैलाई आग्रह गर्न चाहन्छु, सक्नुहुन्छ भने चिया खाने पैसा पनि छुट्याएर आज बरु म चिया खान, हे भगवान तिम्रो स्तुति गर्नु भनेको यिनै दुखी पीडितको सेवा गर्नुभन्दा ठुलो संसारमा कुनै पनि पूजा छैन भनेर तपाईँहरूले सेवा गर्नुभयो भने यो बच्चाका लागि यो बच्चा भगवान हो, त्यही हो सबभन्दा ठुलो सेवा भन्न चाहन्छु। हजुरहरूले जति जति सक्नुहुन्छ सेवा गरिदिनु होला। धेरै धेरै धन्यवाद छ। जसले जति गर्नुभयो बच्चाका लागि ठुलो सहयोग छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले गरेको हामी यो रकम सामाजिक सञ्जालमा सुनाउनै पर्ने बाध्यता भएर हो, नत्र हामी सुनाउने नै थिएनौँ। किनभने भोलि बिहानै हामीलाई हरेक कुराहरूबाट अप्ठ्यारो नपरोस् भनेर यथार्थ रूपमा जसले जति दिनुभएको छ त्यो रकम हामी जस्ताको तस्तै सुनाउनेछौँ। यसै गरेर आजका प्रमुख अतिथिका रूपमा हामीले निम्ताएका थियौँ समाजसेवी आदरणीय व्यक्तित्व रत्नहरी अधिकारी सरको तर्फबाट बिरामीका लागि 1020 र स्टुडियो बचोस् र यस्ता बिरामी लाखौँ बिरामीलाई सहयोग पुग्न टेवा पुगोस् भन्ने उद्देश्यका साथ 10,105 स्टुडियोलाई सहयोग गर्नुभएको छ। यसै गरेर नमुना कार्यक्रम नेपालका कलाकार सदस्य दिपेश विष्ट भाइको तर्फबाट बिरामीका लागि 110 सहयोग गर्नुभएको छ। राधिका तिमिल्सिना दिदी आज मिठो दोहोरी गाउनुभयो, उहाँको तर्फबाट 200 बिरामी र 100 रुपियाँ स्टुडियोलाई सहयोग गर्नुभएको छ। गङ्गा सुनुवार दिदीको तर्फबाट 200 बिरामी र 200 स्टुडियोलाई सहयोग गर्नुभएको छ। यसै गरी यति राम्रो नाच्ने व्यक्तित्व महेन्द्र थापा मगर सरको तर्फबाट 500 बिरामीलाई सहयोग गर्नुभएको छ। जीवन आचार्य सर हाम्रो आदरणीय व्यक्तित्व राष्ट्रिय वनस्पति उद्यान गोदावरी राष्ट्रिय हर्बियम तथा वनस्पति प्रयोगशालाका व्यक्तित्व जीवन आचार्य सरको तर्फबाट बिरामीलाई 1000 सहयोग गर्नुभएको छ। सन्तोष दवाडी नमुना कार्यक्रम नेपालका कलाकार 100 रुपियाँ बिरामीलाई सहयोग गर्नुभएको छ। सुशीला दियाले दिदी आउनुभएको थियो, उहाँको तर्फबाट नमुनाको तर्फ बिरामीलाई 505 र नमुनालाई 505 सहयोग गर्नुभएको छ। यसै गरेर राष्ट्रिय वनस्पति उद्यान गोदावरी राष्ट्रिय हर्बियम तथा प्रयोगशालाका आदरणीय व्यक्तित्व पदम भूषालजीको तर्फबाट 520 बिरामीलाई सहयोग गर्नुभएको छ। सिर्जना दिदीको तर्फबाट 120 बिरामीलाई सहयोग गर्नुभएको छ। गोविन्द शर्मा समाजसेवी व्यक्तित्व अहिले भर्खर कता जानुभयो, उहाँको तर्फबाट 300 बिरामीलाई सहयोग गर्नुभएको छ। भीम कार्की सरको तर्फबाट 100 रुपियाँ बिरामीलाई र 100 रुपियाँ स्टुडियोलाई सहयोग गर्नुभएको छ। प्रकाश गिरी हाम्रा चलचित्र कर्मी आदरणीय व्यक्तित्व सरको तर्फबाट 100 रुपियाँ बिरामी, 100 रुपियाँ स्टुडियोलाई सहयोग गर्नुभएको छ। सुनिल गुर्केला सरको तर्फबाट, उहाँ पनि चलचित्रकर्मी, 100 रुपियाँ स्टुडियोलाई, 100 रुपियाँ बिरामीलाई सहयोग गर्नुभएको छ। कल्पना आचार्य चाहिँ दिदीको तर्फबाट 250 बिरामीलाई सहयोग गर्नुभएको छ भने 500 स्टुडियोलाई कल्पना, त्यसपछि विमला केसी दिदीको तर्फबाट 250 चाहिँ बिरामीलाई सहयोग गर्नुभएको छ। गोप्यदानका रूपमा 150 स्टुडियो, 150 र 110 बिरामीलाई सहयोग गर्नुभएको छ। र विशेष गरेर आज मिना लामा आदरणीय दिदीको तर्फ छोरा कृषान्त लामाको तर्फबाट 500 स्टुडियो र 500 बिरामीलाई सहयोग गर्नुभएको छ। आदरणीय देवी कार्की दिदी समाजसेवी उहाँको तर्फबाट 5000 बिरामीलाई सहयोग गर्नुभएको छ। सल्लाहको लागि धन्यवाद छ। यसै गरेर समाजसेवी आदरणीय व्यक्तित्व नीलकिरण आचार्य सरको तर्फबाट बिरामीलाई 510 रुपियाँ सहयोग गर्नुभएको छ। र जम्मा जम्मी 12,545 रुपियाँ सानो बच्चाका लागि सहयोग उठेको छ भने स्टुडियोको लागि हाम्रो 12,065 रुपियाँ उठेको छ। बच्चाको अवस्था तपाईँहरू सबैले देख्नुभयो, जसले जति गर्नुभयो तपाईँलाई धेरै धन्यवाद। यो ठुलो उच्च मन भएका सम्पूर्ण आदरणीय व्यक्तित्वलाई अझै पनि एकचोटि जोरदार ताली। दर्शकवृन्दहरू, वास्तवमा आज बिरामीलाई यो सहयोग हस्तान्तरण स्वास्थ्य लाभको कामना सहित बच्चा स्वस्थ होस्, राम्रो होस्, भोलि बिहान देश हाँक्ने भनेका यिनी बच्चा हुन्, त्यस कारणले गर्दाखेरि यिनको चाहिँ राम्रो स्वास्थ्य लाभ होस् भन्दै यो रकम 12,545 रकम आदरणीय व्यक्तित्व आजका अतिथिका रूपमा हामीले निम्ताएका थियौँ। समाजसेवी व्यक्तित्व रत्नहरी अधिकारी सरको हातबाट हस्तान्तरण गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
दिनु।
ल उठ्नुहोस् त, बिरामी त समाउन फाल्ला फेरि।
आमालाई दिनु, आमालाई, आमाले समाते हुन्छ।
आमा र बा
ल भयो।
बिरामीको समस्या के छ भन्ने कुरा सानो बच्चाको आमाबाट हामी सुन्दैछौँ र संसारभरिबाट बस्नुभएका यो कार्यक्रम हेरेर बस्नुभएका तमाम व्यक्तित्वले यो सानो बच्चालाई सहयोग गर्ने अपिलसहित बिरामीको आमालाई हामीले बोल्न विनम्र अनुरोध गर्न चाहन्छौँ।
सबैलाई नमस्कार। मेरो नाम जयकुमारी योगी हो। मेरो बच्चा 3 महिना हुने बेला मैले थाहा पाएको, सिसा गुच्चा जस्तै टल्केको आँखामा। अनि त्यही बेला थाहा पाएर लगेको चेक गराउन। अनि चेक गराउन लग्ने बेला रोग पत्ता लाग्यो, आँखाको क्यान्सर भन्नुभयो डक्टरले। रोग पत्ता लाग्ने बित्तिकै यहाँ काठमाडौँमा रिफर गरिदिनु भयो। त्यहाँबाट रिफर गरेपछि तिलगङ्गामा गयौँ। तिलगङ्गादेखि फेरि यहाँ कान्तिलालमा पठाउनु भयो किमोको लागि। अनि अहिले हामी घरदेखि आएको 7 महिना भइसक्यो। बच्चा 3 महिनाको थियो ल्याउने बेला। अहिले धेरै गाह्रो भएको छ हामीलाई उपचार गर्नुको लागि। अनि घरमा पनि त्यस्तै समस्या छ, कतैबाट केही आउनु छैन। अनि कान्छी नन्दको पनि दुइटै मृगौला फेल भएको हो, उपचार गर्ने केही छैन। अनि बुढो पनि त्यही कान्छी नन्दलाई लिएर उपचार गर्नुहुन्छ। ससुरा बुवा र म यता छौँ, बाबुलाई उपचार गर्ने केही छैन। धेरै समस्या छ हामीलाई खाने बस्ने पनि। धेरै महिना भइसक्यो यहाँ बसेको, धेरै गाह्रो छ। कमाउने मान्छे पनि घरमा कोही हुनुहुन्न।
दर्शकवृन्दहरू, गहभरि आँसु छन्, रुन मात्रै सकिएको छैन, मुटुभरि भक्कानो उठेको छ। घरमा कान्छी नन्न पनि मृगौला फेल भएको छ। बुढा चाहिँ कान्छी नन्नको उपचारतिर जानुभएको छ। सासु के अरे ससुरा बुहारी यता सानो बच्चा 9 महिना पुग्दा नपुग्दा आँखाको ट्युमर क्यान्सर लाएर यहाँ हरिबिजोग छ। त्यस कारणले गर्दाखेरि आज उहाँको घरमा रुवाबासी छ। त्यसैले हुनेहरूले नहुनेलाई सहयोग गरेर बचाउँ, हामी एक दिन मरेर जाने जिन्दगी हो। त्यस कारणले गर्दाखेरि मरेर लानु त केही पनि छैन, यस्तै पीडामा भएका व्यक्तित्वलाई सहयोग गर्यौँ भने त्योभन्दा ठुलो भगवानको आराधना केही हुन्न भन्ने उद्देश्यका साथ आज नमुना टिमले जति सहयोग गर्नुभयो उहाँलाई सम्मानसहित र देश तथा विदेशबाट हेर्नुहुने तमाम व्यक्तित्वहरूले नमुना कार्यक्रम हेरेर तपाईँहरूले उहाँहरूलाई चाहिँ सहयोग गर्न सक्नुहुनेछ। एक कप चिया खान छोडेर भए पनि, एक दिन व्रतै बसेर भए पनि यस्ता बालबच्चाहरूलाई सहयोग गर्नुभयो भने त्योभन्दा ठुलो पुण्य केही नै हुने छैन भन्न चाहन्छु। सबैलाई एकचोटि जोरदार।